खुसी खुसी एकदमै खुसी लाग्छ, कति खुसी लाग्छ नि।
खुसी छ, राम्रो राम्रो छ।
अहिले त यहाँ यो भिडियो हुँदै कतै कतै बोलेको सुन्दा नि म त एकदम ध्यान दिएर सुनेर बस्छु।
आफ्नो घरमा बसेर हुर्किया मान्छेले प्रगति गरेर देख्न पाउँदा सुन्न पाउँदा त्योभन्दा ठुलो खुसी हुने कुरा त अर्थ के पो आउँछ र।
पनि सहयोग गर्ने।
कसैदेखि नडराउने, कोहीदेखि नटेर्ने, नडराउने, त्यो त बानी पहिलेदेखिकै हो नि। होइन, मलाई चाहिँ त्यतिखेर नि लाग्थ्यो ज्यादै अब धेरै टटफट बाठो मान्छे, धेरै ठुलै मान्छे होला जस्तो मलाई पनि लाग्थ्यो। हाम्रो हजुरबाले, मावलाको हजुरबाले पनि यो ज्यादै ठुलो मान्छे हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ सुनेको पनि हो मैले। त्यो ठुलो टाउको गरेको छ, यो ज्यादै ठुलो मान्छे हुन्छ भनेर भन्नुहुन्थ्यो क्या हजुरबा।
खतरा ज्योतिषी नि फेरि।
ज्योतिषी फेरि हाम्रो हजुरबा, मावलाको हजुरबा। मेरो नाम मोहन भण्डारी, लेटाङ 2 फणानी हो।
यो 2 नम्बर वार्ड हो।
2 नम्बर वार्ड अहिले भएको छ, पहिलेको 7 नम्बर वार्ड थियो।
त्यति बेला म यहाँ बस्दा भाइ कति 2मा पढ्थ्यो होइन?
म एकमा, सुरेश चाहिँ चारमा, अनि आँखा राता राता पारेर 11 बजीसम्म बसेको याद छ।
सुरेशका त आँखा कति राता हुने हुने, तर सर सहयोग चाहिँ साह्रै साह्रै गर्ने मान्छे, सानैदेखि साह्रै आफूले सकेको र आफ्ना बुद्धिले भ्याएको चाहिँ साह्रै गर्ने, हामीहरूलाई साह्रै काका काकी भनेर कति गर्ने।
ए उसको हाम्रो जापान अलीको
खेर अब यहाँ आएर बसेका बेला अलिक त्यस्तै थियो, त्यस्तै थियो।
त्यस्तै त्यस्तै थियो नि त अब अवस्था त्यस्तै त्यस्तै थियो। हामी यसो खेती किसान गर्ने, बस्तुबाउ पालेर गर्ने मान्छे, साना साना नानीहरू बालबच्चा, त्यस्तै आर्थिक अवस्थाको अलि दुःख दुःखै अभावै थियो सबै थोकमा। होइन, मलाई चाहिँ त्यतिखेर नि लाग्थ्यो ज्यादै अब धेरै टटफट बाठो मान्छे, धेरै ठुलै मान्छे होला जस्तो मलाई पनि लाग्थ्यो। हाम्रो हजुरबाले, मावलाको हजुरबाले पनि यो ज्यादै ठुलो मान्छे हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ सुनेको पनि हो मैले। त्यो ठुलो टाउको गरेको छ, यो ज्यादै ठुलो मान्छे हुन्छ भनेर भन्नुहुन्थ्यो क्या हजुरबा।
खतरा ज्योतिषी नि फेरि।
ज्योतिषी फेरि हाम्रो हजुरबा, मावलाको हजुरबा।
मेरो जीवा चाहिँ उहाँको हजुरबा।
सुनिल शर्माको कुप्रा बाउ मेरो हजुरबा, यसो हो। तर जे बानीमा आफ्नो मावलीको बिरुवा हो पछि यसले केही प्रगति गर्छ भन्ने मलाई लाग्थ्यो र मैले त्यस्तो निर्धक्क केही पनि नसम्झिकन लो हामी जे पाक्छ त्यही खानुपर्छ, बस्नुपर्छ, यहीँ बसेर पढ्नु, स्कुल जानु भनेर हामीले त्यसरी यसो हामीले सक्दो सहयोग गऱ्यौँ। के गऱ्यौँ अब त्यतिखेरको अवस्थामा
सहयोग त बर के गर्यौँ होला, हामीहरू पनि त्यस्तै यसो जे पाक्छ जस्तो पाक्छ त्यस्तै खाँदै स्कुल जाँदै त्यस्तै हो गरेको चाहिँ।
त्यस्तै खाँदै अब त्यस्तै त्यस्तै गर्दै
हाम्रा छोराछोरीलाई साह्रै बाटो देखाइदिएर लाइन लाएर साह्रै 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 लाइन लगाइदिएर
बाटो लगाउनु भयो पढ्ने कुरामा।
होइन।
ढुक्क चाहिँ एकदम त्यही छ, त्यही छ,
सबैभन्दा मलाई सम्झनै लाग्थ्यो आफ्ना साना छोराछोरी यतिको टाठो बाठो मान्छे घरमा हुँदा आफ्ना लाइन लाग्छन् भन्ने एउटा आश पनि भयो एकदमसँगले ठुलो।
साह्रै लाइन लगाइदिएको छ हामीहरूलाई। पछिसम्म नै अहिलेसम्म नै पनि धेरै हेरविचार गरिराखेको छ।
त्यो भाइहरू पढाएर बस्या। अर्को सुरेशमा छ,
म चाहिँ एक कक्षामा पढ्थेँ त्यतिखेर, दाजु 4 कक्षामा। अनि दाजुले राति 11 बजीसम्म आँखा राता राता पारेर अनि बसेर पढ्नुपर्छ, अहिले सुत्न पाइँदैन भनेर रुँगाएर पढाउनुहुन्थ्यो। अनि घर जाँदाखेरि पनि अब जस्तै सोमबार आउँछु भनेर भन्नुभयो भने आइतबारकै दिन आएर हामी खेल्दै गर्दाको त्यो रङ्गे हात पक्रिनुहुन्थ्यो र कारवाही गर्नुहुन्थ्यो, हामीलाई पढ्न प्रेरित गर्नुहुन्थ्यो। त्यसरी एकदम हामीलाई त्यही प्रेरित, दाजुकै प्रेरितबाट हामीले पछिसम्म पनि राम्रोसँग पढ्ने, अहिलेसम्म पनि अवसरहरू प्राप्त गर्ने, सहयोगहरू प्राप्त गर्ने गरिरहेको छौँ। एकदम ठुलो then छ दाजुको त्यतिखेर।
कति सहयोग गरेको गरेको नि, कति सहयोग गरेको हामीहरूलाई, कति गरेको, अझै पनि हामीहरूलाई आशै छ, गरिराखेकै छ बेला मौकामा। त्यस्तै हो, अब के गर्नु,
जहाँबाट आउँदा पनि यहाँ हाम्रो घरमा ननिस्किकन हिँड्ने बानी छैन सुनिल शर्माको। जहाँ लेटाङ एरिया आउँदा चाहिँ
माथिबाट झर्छु नि म यहाँ। यहाँ आउँदा तपाईँलाई भेट्दा आउँदा
स्वास्थ भए पनि
बस्न ओर्न नभ्याए पनि यसो निस्केर भेटघाट गरेर चिसो पानी मात्रै पिएर भए पनि खुसी खुसी एकदमै खुसी लाग्छ, कति खुसी लाग्छ नि।
खुसी छ, राम्रो राम्रो छ।
अहिले त यहाँ यो भिडियो हुँदै कतै कतै बोलेको सुन्दा नि म त एकदम ध्यान दिएर सुनेर बस्छु।
आफ्नो घरमा बसेर हुर्किया मान्छेले प्रगति गरेर देख्न पाउँदा सुन्न पाउँदा त्योभन्दा ठुलो खुसी हुने कुरा त अर्थ के पो आउँछ र।
पनि सहयोग गर्ने।
कसैदेखि नडराउने, कोहीदेखि नटेर्ने, नडराउने, त्यो त बानी पहिलेदेखिकै हो नि त। स्वभाव त कसैले कुट्छन् कि भन्ने डर नमान्ने मान्छे नि त, कसैले के गर्छन् कि भन्ने डर नमान्ने मान्छे।
बिचरा यहाँ भएका बेला त्यो आमा साह्रै भनेर वहाँबाट खबर आयो, फोन पनि थिएन त्यतिखेर, कसले खबर गरो कसरी।
खाकेर म गएको होइन।
के पो फोन त कहाँ पछि पछि फोन त कहिले कहिले।
अनि लुकाकी म आमा भेट्दिनँ होला, म आमा बा भेट्दिनँ होला भन्दै रुँदै भएर कस्तो होइन, त्यस्तो सम्झिनु हुँदैन, त्यस्तो हुँदैन।
होइन होला भन्दै भन्दै जाँदा भरे नभन्दै अब अहिलेसम्म राम्रै छ, अब केही भएन। त्यहाँदेखि चाहिँ आमा त्यस्तो बिरामी पनि हुनु भएन है, त्यहाँदेखि हुनु भएन।
औषधिको रियाक्सन भएछ।
त्यस्तो पनि भइरहेछ क्या, सिकाइदिने।
भाइ कान्छो भयो, अर्को
दाजु 4मा, म 1मा।
डराउँथे उनीहरू, दाजु भनेपछि थरर हुन्थे।
अहिले कञ्चनबारीमा औषधि पसल छ।
अनि पढ्न मन नलागे पनि किताब चाहिँ अगाडि पल्टाएरै बस्थे।
दाजु पछाडि सँगै चाहिँ बस्नु पर्थ्यो, सुत्न चाहिँ पाइँदैन थियो।
रातभरि पढ्नुको
राति 11 बजीसम्म।
होइन 10 बजे
म चाहिँ 1मा पढ्ने भएकोले मलाई चाहिँ 9-10 बजीदेखि छुट थियो, दाजुलाई चाहिँ त्यो पनि थिएन, 11 बजीसम्म बस्नै पर्थ्यो।
उसका चाहिँ आँखा त्यसै राता हुने, राता राता पार्थ्यो।
के हो?
त्यसै राता हुन्छ, अलिकति बसेपछि राता
अहिले पनि त्यस्तो हुन्छ।
उसका आँखा
हुन्छ।
एकदम धेरै लाइन लगाउनु भयो।
राता राता हुने। बुइनी चाहिँ बन्दै नमान्ने, पढ्नै नमान्ने, यसलाई चाहिँ
सुरेशले त त्यति बेला दुईवटा परीक्षा हुन्थ्यो नि त होइन, अर्धवार्षिकी र
दुईवटा हुन्थ्यो।
के गरी
वार्षिकी।
वार्षिक
एकपल्ट 40मा 48 ल्यायो अङ्ग्रेजीमा, 40मा 38
बानी पार्नु भन्ने।
38।
अनि 60मा 58 ल्यायो नि त। त्यो मैले पढाउनु बसेको साल त अङ्ग्रेजीमा। उति बेला त अङ्ग्रेजी र विज्ञान म्याथको नै हिसाब हुन्थ्यो।
म बेलबारी गएर डेरा गरेर पनि बसेँ,
सबभन्दा अङ्ग्रेजीमा मेहनत गराउने क्या अझ गाउँतिर चाहिँ।
डेरा गरेर पनि बसेँ बेलबारीमा गएर, उहीँ छेउमै गएर पनि पढ्नका लागि। अब त्यति गरेर जे होस्,
एकदम राम्रो मान्छे लाग्छ। यतिको बोल्ने नेता त अहिलेसम्म अब हामीले कुनै नेता अहिले त्यो कहानी पहिले नै पनि अब निकै आँटिलो पावरदारी नै मान्छे हुने जस्तो लाग्थ्यो हामीलाई।
अनि आँटिलो हुनुहुन्थ्यो पहिलेदेखि, एकदम जोस जाँगरिलो।
अहिले पनि अब देशमा यतिको बोल्ने मान्छे त अब कुनै पनि छैन। यसरी नडराइकन निर्धक्क भरे मलाई केही पो कसले गर्छन् कि भन्ने नडराइकन बोल्ने मान्छे अहिलेसम्म अब भेटिया छैन, निष्पक्ष रूपले बोल्ने मान्छे।
3 नम्बर क्षेत्रको लागि त भगवानै हुनुभयो नि सबैलाई। अब स्वास्थ्य क्षेत्रदेखि लिएर हरेक कुरामा सरसहयोग।
यतिको मान्छे चाहिँ अहिले प्रधानमन्त्री एकताल बनाउनु भए देशमा नेपालमा अलिकति केही हुन्थ्यो कि जस्तो हामीलाई चाहिँ लाग्छ। अब के गर्नु, के गर्नु,
अब हाम्रो हात पर्दैन, कसो गर्नु र, हाम्रो हातमा छैन।
अहिले निर्वाचित प्रधानमन्त्री चुन्ने, प्रत्यक्ष प्रधानमन्त्री चुन्ने हो भने चाहिँ जित हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, त्यसको प्रावधानै अहिले संविधान फेर्न नमिल्ने रहेछ क्यार।
हाम्रो हातमा भए हामी के गर्नु र भन्छौँ अब।
यी।